फोटो चेन्ज गर्दाखेरि चाहिँ यो पछाडिको सबै कुरा छोपिँदो रहेछ भनेर भन्नुभएको रहेछ हैन। त्यसको चाहिँ एउटा कारण छ। पहिला म तपाईँलाई देखाउँछु के गर्दाखेरि त्यो समस्या आउँछ, अनि त्यस पछाडि चाहिँ सजिलो तरिका पनि सिकाइदिन्छु है त। सो तपाईँहरू यहाँ नयाँ हुनुहुन्छ भने चाहिँ it's anepali.com, तपाईँले यहाँ गएर चाहिँ नेपाली डिजाइनको टेम्प्लेटहरू पाउन सक्नुहुन्छ है त। सो सबभन्दा सुरुमा तपाईँ anepali.com मा जानुभयो भने यहाँ पुग्नुहुन्छ। यहाँ पुगेपछि तपाईँले डिजाइन इन स्न्यापमा थिच्नुहोस्। थिचिसकेपछि यहाँनिर डिजाइनको टेम्प्लेटहरू पाउनुहुन्छ। हामी अहिले एडिट गर्न गइरहेका छौँ यो वाला टेम्प्लेट है। सो यहाँनिर तपाईँले के गर्नु पर्यो त भन्दाखेरि फोटो चेन्ज गर्न खोज्नुभयो है। तपाईँले चाहिँ त्यो समस्या आउँदाखेरि के गरेर गर्नुभयो होला भन्दाखेरि यहाँ गएर एड गर्नुभयो, अपलोड इमेज गर्नुभयो, अनि ल एउटा आफ्नो फोटो छान्नुभयो, यो हाल्नुभयो अरे हैन। यो गरेर चाहिँ तपाईँले यसो गर्नुभयो भने चाहिँ यो छोप्यो हैन। यो तरिकाले नि गर्दाखेरि नहुने होइन, हुन्छ। तपाईँले के गर्नु पर्यो भन्दाखेरि यो अरूभन्दा माथिपट्टि आयो नि त, लेयर चाहिँ माथिपट्टि सबभन्दा टपमा छ क्या। सो यो एरो बटन थिचेर चाहिँ तपाईँले अरू लेयरभन्दा पछाडि चाहिँ पठाउन मिल्छ यसरी हैन। यसरी अब ल अलिकति जुम गरिदिउँ, यसलाई मिलाएर राखियो हैन। तर यति मेहनत किन गरिराख्ने, टेम्प्लेट बनाएको त मतलबै भएन नि यसरी मेहनत गर्ने हो भने त। सो सिम्पल के गर्ने भन्दाखेरि फोटोलाई सेलेक्ट गर्ने यसरी हैन। फोटो सेलेक्ट भयो तपाईँको। अब यहाँनिर रिप्लेस बटन आउँछ, रिप्लेस बटन थिच्ने अनि यहाँनिर फोटो आफ्नो छान्ने। अब तपाईँको फोटोमा चाहिँ टाउको यतातिर यतातिर यो अलि यो छेकिने ठाउँमा, टेक्स्टहरूले छेक्ने ठाउँमा छ भने त्यसलाई पनि मिलाउन मिल्छ। जस्तै अलिकति यसलाई म जुम गरिदिन्छु यसरी हैन, स्केल अप ठुलो बनाइदिन्छु, अलि सानो बनायो ठुलो बनायो, यसो गर्न मिल्यो। तलमाथि सारेर चट्टसँगले ल यत्तिको राख्ने गरी पनि बनाउन मिल्यो नि त हैन। सो यो कुराहरू गर्न मिल्छ। तपाईँहरू यहाँ नयाँ हुनुहुन्छ भने अगेन it's anepali.com है त। Okay bye.